के गर्नुपर्छ, गर्नुपर्ने कुराहरू गरौँला। छलफलमा म पनि पुगिहालेँ, त कार्यक्रम छोडेर आएको छु। अहिले नआत्तिनुहोस्, केही पनि के गर्नुपर्छ गरौँला, के गर्नुपर्छ भनेर गरौँला।
जल्दी छिटो गर्नु होला। कति बेर समय दिउँ? समय चाहियो हामीलाई, समय।
त्यसैले त म दौडेर आएँ।
एक घन्टा।
फर्जी डाक्टर खारेज गर, फर्जी डाक्टर गर, फाल्टु बाजे बाहिर निकाल, फाल्टु बच्चा बाहिर निकाल, इन्साफ बाजे मुर्दाबाद, हाम्रो माग पुरा गर, अपरेसन टोली हटाइदे, हाम्रो माग पुरा गर, त्यसै हामी छोड्दैनौँ, त्यसै हामी छोड्दैनौँ, हाम्रो माग पुरा गर,
तपाईँहरूलाई देख्दै हुनुहुन्छ जुन जनताहरूको आक्रोशित हेर्नुहोस् होइन, हेर्दै हुनुहुन्छ, तपाईँले लाइभ देख्दै हुनुहुन्छ। आज एउटा महिलाको चाहिँ सुतेरी महिलाको चाहिँ यहाँ चाहिँ राम्रो स्वास्थ्यको उपचार नभएको कारणले गर्दाखेरि आज चाहिँ जुन यो जनताहरूको चाहिँ जुन आक्रोशित छ त्यसलाई हेर्नुहोस् कि सरकारी कार्यालयहरूमा चाहिँ यस्तै हुन्छ त। जो आफ्नो ज्यान बचाउन लागि यो स्वास्थ्यमा चेक गर्न चाहिँ उपचार गर्न आउँछ भनेपछि यहाँबाट जिन्दा होइन कि लास भएर गइन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ जुन यो जडा देख्दै हुनुहुन्छ, तपाईँहरू प्रत्यक्ष देख्दै सक्नुहुन्छ होइन, तपाईँले प्रत्यक्ष देख्दै सक्नुहुन्छ। र यो जुन आक्रोशित छ जनताहरूको, जुन जनताको जो आक्रोशित छ त्यो तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ के दर्शकहरू। आज धनगढीमा चाहिँ जुन सेती अस्पतालमा विकास जुन सेती अञ्चल अस्पतालमा यस्तो कार्यक्रम भइरहेछ, यस्तो प्रोग्राम भइरहेछ, यस्तो चाहिँ जुन आन्दोलन भइरहेछ तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। र के भन्न चाहनुहुन्छ, यहाँ चाहिँ प्रत्येक स्वास्थ्य कार्यालयमा चाहिँ यस्तै हुने हो कि सरकारी कार्यालयमा यस्तै हुने हो कि के हो? म अचम्म चाहिँ तपाईँले देख्दै हुनुहुन्छ। हेर्नुहोस्, एउटा गरिबमाथि हुने एउटा पीडा, गरिबमाथि हुने एउटा चाहिँ जुन मनभित्रको जो पीडा छ त्यो तपाईँले देख्दै हुनुहुन्छ आज। हेर्नुहोस्, तपाईँले त्यो हेर्नुहोस्, अहिलेसम्म जुन 6-6 घन्टा भइसक्यो, 5 मिनटमा निर्णय दिन्छु भनेर जुन बैठक बसाइएको छ, अहिलेसम्म 6-6 घन्टा भइसक्यो अरे, कुनै निष्कर्ष आएको छैन। यो सरकारको कार्य कस्तो के हो बुझ्नै गाह्रो छ। यो सरकार अन्धो हो कि तपाईँले प्रत्येक देख्न सक्नुहुन्छ।
पेट सुन्निएको सुन्नै रह्यो। पेट सुन्दाखेरि यो किन सुन्नियो, पेट ओइलाएन भन्दाखेरि ग्यास्ट्रिकको कारणले हो, के होइन, ग्यास्ट्रिकको कारणले हो। तपाईँ उठाल्नुहोस्, बेडमा सुताइ सुताइ राख्नुहुन्छ, उठालेर हिँडाउनुहोस् न, पेट होलिन्छ भन्ने कुरा गर्नुभयो। अझ 4 दिन हिजो अस्ति 3 दिन भइहाल्यो पनि अझ पनि होल्दैन, के भयो भन्दाखेरि त्यो ग्यास केही होइन, डर मान्नु पर्दैन, ग्यास्ट्रिक हो भन्ने। अब त्यो आमालाई चाहिँ सुत्केरी मान्छेलाई चाहिँ अब त्यो इन्जेक्सन दिएर रहेछ नदुख्ने, अब उसलाई केही थाहै छैन, नदुख्ने बारेको केही थाहै छैन, उसलाई दुखाइ सुखाइ केही भएकै छैन। अब इन्जेक्सन दिएर त कहाँ हुन्छ त दुखाइ, उसलाई भएन। अब त्यसपछि हिजो 4 दिन भयो, हिजो डिस्चार्ज गर्ने बेला भइहाल्यो। अनि हिजो बिहान 4-5 बजीतिर चाहिँ बोल्न छोड्यो। बोल्न छोडिसकेपछि अब हामी सक्दैनौँ, बाहिर लैजानुहोस्, नेपालगञ्जतिर लैजानुहोस् भन्ने कुरा निकाल्नु। त्यसपछि निकालेर कोलपुर अस्पताल नपुर्याउँदै छोडिदियो। अझ अनि हिजो बिहान चाहिँ बिच बिहान 5 बजे ग्यास्ट्रिक पनि रहेछ, जन्डिस पनि रहेछ भन्छ। हिजो बिहान जन्डिस हो भन्ने कसरी थाहा पायो त? त्योभन्दा अगाडि खुन चेक भए हो, सुत्केरी मान्छेलाई अगाडि खुन चेक हुन्छ नि, त्यो बेला किन देखाएन यिनले?
हजुरहरूको भनाइ के छ त अब?
हामीहरूको भनाइ बच्चाको भविष्यको बारेमा हेरिदिनु पर्यो, बच्चा अहिले छँदैछ होइन, त्यसपछि दोषीलाई कारबाही दिलाउनै पर्छ, जसरी पनि कारबाही दिलाउनु पर्छ। अहिलेसम्म डाक्टरलाई को डाक्टर हामीलाई बच्चा यहाँबाट निकाल्ने रिफर हुने बेला त्यो पर्ची सहित यिनीहरूले लुकाएर पठाएको छ हामीलाई। यिनलाई त थाहा रहेछ, यो बाँच्ने होइन भने पुरा थाहा रहेछ यिनीहरूलाई। त्यो पर्ची सहित हामीलाई देखायो, डाक्टरको नामै थाहा छैन हामीलाई। त्यो पर्ची सहित लुकाएर झिकाएर राखिदिएको छ हामीलाई। त्यो डाक्टर देखाउनु झिकाउनु पऱ्यो भने अहिलेसम्म किन झिकाएन? वार्तै छ, वार्तै छ, वार्तै, कति दिनसम्म वार्ता, कति दिनसम्म वार्ता, कति हप्ता लाग्ने हो वार्ता हुनलाई, कति दिन लाग्ने हो वार्ता हुनलाई? हामीलाई दिमाग खराब भएन? यहाँ कति दिन राख्ने वार्ता गर्ने? किन झिक्ने अहिलेसम्म किन झिकाउन सकेको छैन डाक्टरलाई? कहाँ लुकाएर राखेको छ, कहाँ गोप्य बनाएर राखेको छ? डाक्टरको हामीलाई नामै थाहा छैन, त्यो पर्चै लुकाइदिँदा हामीले नाम कसरी थाहा पाउने? अनि अब बिहानदेखि कराइराखेका छौँ, बिहानदेखि शान्त हो, शान्त हो, शान्त हो, हिजोदेखि शान्त भएकै त छौँ, अब कसो शान्त हुनुपर्ने?
तिनको नाम के थियो?
रेखा थापा।
रेखा थापा। कति वर्षको हुनुहुन्थ्यो?
हजुर, उनलाई 22 वर्ष हो।
22 वर्ष है।
हजुर, पहिलो बच्चा हो।
22 वर्ष। पहिलो बच्चा ठिक छ?
बच्चालाई पनि आइसीमा राखेको अहिले बच्चा त ठिकै छ, तैपनि आइसीमा राखेका छौँ।
छोराछोरी के छन्?
छोरा हो, बिहा भएको वर्ष पनि, अब वैशाख 5 गते बिहा भएको वर्ष पनि पुग्यो।
छोरो। यो अपरेसन गरेर कति बेला निकाल्यो बच्चा?
बच्चा 4 गते, 4 गते, 4 गते, 4 गतेदेखि यहीँ थियो,
4 गते। 4 गतेदेखि यहीँ थिए उनी? ए,
4 गतेदेखि यहीँ थियो। अब के भन्ने, बोल्दा बोल्दा पनि दिक्क भइसक्यो, अब कति बोल्ने, घाँटी सुकिसक्यो।
जुगेडा थियो उनको घर होइन?
जुगेडा। हजुर,
त्यो 4 गते राख्यो, अचम्म भयो त्यो।
सरजी नमस्कार।
त्यो बिरामीलाई यो थियो उ थियो भनेर आज देखायो, तैपनि रिपोर्ट देखाएको छैन हामीलाई। अनि कुन डक्टरले हो के हो भन्दाखेरि पनि डक्टरको नाम पनि भन्न लागेका छैनन्। अनि त्यहाँ सोध्न जाँदाखेरि पनि भनिरहेछन् कि हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। सिस्टरले पनि त्यस्तै भन्ने, डक्टरहरूले पनि त्यस्तै भन्ने। हामीले जवाब कहाँबाट पाउने त? त्यो जवाब त पाउनु पऱ्यो नि त हामीले।
हो।
त्यसको लागि हामी अहिले यहाँनिर आन्दोलन गरिरहेको छौँ। माग चाहिँ हामीले पाउनै पर्छ यो कुरालाई, त्यसैले हामीले अगाडि गर्ने कोसिस गरेका छौँ।
अहिले तिनको ऊ कहाँ छ? लास आयो?
लास यहाँ लासको ठाउँ
लास हेर्न आएको। ए, बाटो कहाँ कोहलपुर लैजाएर कि छोड्यो?
कोहलपुर अस्पतालमै पुगेरै छोड्यो।
पुगेरै छोड्यो।
कोहलपुर अस्पताल हिजै लेखे, हिजै
लग्यो कहिले? हिजो लग्यो।
हिजो बिहान 10 बजे लग्यो,
जब यहाँ बोल्न छोडिसक्यो त्यसपछि यहाँको लैजानुहोस् भन्ने कुरा निकाल्यो।
लगेर जानुहोस् भनेर पठायो।
त्यसमा हिजो अस्ति भनिदियो भने अस्ति लिन्थ्यो नि, यहीँ बोल्न चाहिँ यहीँ छोडिसकेको थियो, हस्पिटलमै छोडिसकेको थियो बोल्न। हामीले त्यत्तिकै लिएर गयौँ, केही हुन्छ कि भन्ने आशले लिएर गयौँ।
उनको श्रीमान के गर्छन्?
श्रीमान पनि छन्, यहीँ छन्,
के गर्छ उनको?
यही घरमै
यहीँ काम गर्छन् गाउँतिर, घरमै छन्।
ए त्यही त भने
अब त्यस्तो अवस्थामा यहाँबाट यिनले आफ्नो टाउकाको जो आरोप छ त्यो दोस्रो अस्पतालमा थप्न चाया हो यिनीहरूले, तर भएन।
आरोप मेटाउनको लागि मात्रै पठाएको हो के।
यिनीहरूले आफ्नो टाउको लुकाउनु खोज्या हो, तर भएन।
तिनले पनि यसो पनि गरेको हो।
यिनले चाहिने छ,
त्यो पिसाब थैली पनि तिनीसँग कि अपरेसन गरेको मान्छेको 2 दिनले पिसाब थैली निकाल्यो, तिनको निकालेन। पछि एउटा नर्स आए होइन, आइसकेपछि उसो भनेदेखि तिनी डाक्टरले त भनेन, के भने यो फलानुले यसो भनेको छ, फलानुले भनेको छ भनेर भन्यो। पछि हामीले तिन थाहा रहेछ पिसाब थैली पनि त्यसो गरेको तिनले पनि थाहा छ।
यिनलाई पुरा थाहा रहेछ। यिनलाई यिनको आफ्नो अपरेसन यिनको सक्सेस भएको छैन भन्ने पुरा थाहा रहेछ यिनीहरूले।
अपरेसन रुममा पनि त अपरेसन बिग्रियो, अपरेसन बिग्रियो त
पहिले भनिदिएको भए
पहिले भनिदिएको चाहिँ हामी बाहिर लगेर केही उपाय गर्ने थियौँ नि।
भन्दैछन् अरे नि त सिस्टरहरू पनि।
अनि पछि हामीले कसो भन्यो, सबै त अब हिट्ट लाग्यो उठ्न लाग्यो, हामी पनि हिटालुली पढेकी पढेको पिसाब आइजानु त हुँदैन, कसरी हिट्यो नि त उठालो, हामी के का निम्ति उठाल्नु होइन भनेर हामीले निकालिदियो त्यो पिसाब थैली निकालिदियो। के भनेपछि पेटै शून्य हो, हिना हो, हिना हो, पेट शून्य हो, ग्यास्ट्रिक हो,
ग्यास्ट्रिक भयो।
ग्यास्ट्रिक भयो हिँडाउनुहोस् रे,
हिनाउ।
हिँड
अपरेसन भइरहेछ मान्छेको, अपरेसन भइरहेछ तुरुन्तै को हिँड्छ?
अब हिनाउने भन्यो भने हामीले त्यो पिसाब थैली बोलेबाटै निकाली माग्यो, पिसाब थैली बोलेबाटै निकाली मागेर अनि पछि 3 दिनका दिन पिसाब थैली निकाल्यो।
कोही हिँडाएर ग्यास्ट्रिक सन्चो हुन्छ? ग्यास्ट्रिक हिँडाएर सन्चो हुन्छ कसैको?
उनको अरू उनका उनसँग अपरेसन गरेका मान्छेको दुई दिनमा निकाल्यो अरे, त्यसो गरे। तिनका कुरा त नर्सका कुरा देखेर त मैले सबै चाल पाएका कुरा उतिखेर पनि बुझेँ।
नर्सहरू पनि एकदम उ गर्छन् के, एक दिन नर्सहरूले पनि केयर गरेन है त्यसखेरिमा।
अब तिनसँग हामीले बोल्नै पाउनेन।
सिस्टर आइदिन्न, एकछिन हेरिदिनु, पेट शून्य छ यताउति भन्दाखेरि ग्यास्ट्रिकले गर्दा हो, तपाईँहरू बढी जान्नुहोस्, तपाईँहरू गर्नुहोस्, तपाईँहरू भित्रै गर्नुहोस्, तपाईँहरू भन्छ आफै।
खै भोलिको दिनमा तपाईँका छोरा बहिनी भन्नु, छोराछोरी लिएर हस्पिटलमा जानु त नर्सहरू कसरी बोल्छन्, तिनको बोल्ने तरिका पनि कस्तो छ,
हामीले यहाँ आउनुको हामी जान्ने भएन, हामी घरमै गर्थ्यौँ नि त, सिस्टरको भर डक्टरको भरमा त हामी पर्थेन नि। तपाईँ गर्नुहोस् न त भनेर सिधै सिस्टरले त म गरेर बोल्न त भएन नि त। यो ठाउँमा सल्लाह दिने हो, तपाईँ यस्तो गर्नु, यस्तो भएको छ भन्ने कुरा त सिस्टरहरूले पनि भन्नु पऱ्यो, डक्टरहरूले पनि राम्रो सल्लाह दिनु पऱ्यो हामीलाई। त्यो त गर्नु, तैँले गरेछस् यस्तो गर्ने हो, तपाईँहरू गर्नुहोस् भनेर सिस्टरहरूले त
हामीभन्दा बढी जान्ने हुन्।
भनेपछि सिस्टरको व्यवहार ठिक लागेन तपाईँलाई?
हामीभन्दा बढी जान्नुहुन्छ भन्छन् त सिस्टर। तपाईँ हामीलाई त सिस्टरको व्यवहार अहिलेसम्म ठिक लागेन। डक्टरहरूले पनि भन्छ कि हामी ऊ भनेर, ए डक्टर यस्तो भयो भन्दाखेरि नि तपाईँहरू जान्नुहुन्छ, तपाईँ नै गर्नु न त भन्ने कुरा गर्नुहुन्छ त डक्टरले।
हामी त डक्टरसँग हामीले एउटा सल्लाह पनि पायौँ होइन।
डक्टरहरूले सिस्टरले त्यस्तो गर्ने हो त, हामी बिरामीको लागि त्यस्तो गर्ने भन्ने सल्लाह बोल्न त पऱ्यो नि हामीले, हाम्रो बिरामीलाई यस्तो भएको छ भन्न पनि मिलेन नि त यहाँ त।
अब हामी सिस्टरै आउँछन् होइन, तिनी सिस्टरहरू त हुन आउने, आएकी आए टाइम टाइममा सिस्टरै हुन आउने। अब सिस्टरहरूसँग त भन्नु पऱ्यो नि त होइन। हामीले यसो भयो यसो भयो भनेर अब उनीहरूले पनि तमी छ, हामीभन्दा जान्ने तमी छौ, अब भइहाल्यो ठिकै छ भनेर उनी त्यसो।
तपाईँहरू हामीभन्दा तपाईँ जान्नुहुन्छ, तपाईँ नै गर्नुहोस् न त भन्छ सिस्टरहरू त। जतिखेर पनि बोलाउँदा सिस्टरहरूले त्यही भन्ने, बिरामी यस्तो भइरहेछ के गरौँ, आउनु न भन्दैन, तपाईँ जान्नुहुन्छ बढी भन्ने। डक्टरले पनि त्यही भन्नुभयो।
त्यहाँ त सिस्टर त भुइँमै बसेको भयो नि त मजाले आनन्दले बाटामा बस्नुभन्दा।
तपाईँ हेर्नुहोस्, तपाईँले सबै आइहाल्छ।
तपाईँ नेता हो यहाँको। ल
ल।
हिँड्नु न, हिँड्नु।
तपाईँ बाहिर
सबै बाहिर, तुरुन्तै बाहिर, यहाँ जम्मा भएर नबस्नु त प्लिज। ल कृपया जानु गइदिनु। बाँकी हो हजुरको।
तपाईँहरूको बिरामी हो? बिरामी।